महामारीको बावजुद हामीलाई विधानले बाध्यकारी स्थिति बनाएको कारण यो विषम परिस्थितिमा पनि हामी साधारण सभाको आयोजना गर्न बाध्य भएका छौँ। र हाम्रा यस्तो यो महामारीको बिचमा पनि हाम्रा साथीहरू धैर्यतापूर्वक आफ्नो काम छोडेर महामारीलाई वास्ता नगरेर उपस्थित हुनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र अहिलेको यो हाम्रो कार्यक्रम अझै बाहिर साथीहरू बन्द गरिरहनु भएको छ, उहाँहरूलाई भित्र प्रवेश गर्न अनुरोध गर्दछु। म आज 11औं साधारण सभाको कार्यक्रमलाई औपचारिकताको रूपमा सञ्चालन गर्न चाहन्छु। औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै पनि सभा सम्मेलन अधिवेशनको कार्यक्रम सञ्चालन गर्न एकजना सभापतिज्यूको आवश्यकता पर्छ। म यस 11औं साधारण सभाको कार्यक्रमको सभापतित्व गरिदिन हुन यस होटल इटहरी होटल व्यवसायी सङ्घ इटहरीका अध्यक्ष श्री जीवन पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो सानो अब म यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि हाम्रो छाता सङ्गठनका अभिभावक, समाजसेवी र हाम्रो इटहरीले निसन्देह आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा म यस कार्यक्रममा पर्यटन उत्थान समिति प्रदेश नम्बर 1 का भविन श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन प्रदेश नम्बर 1 का होटल व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र ढुङ्गाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री रोहित प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गर्न म हाम्रो होटल व्यवसायी सङ्घ इटहरीका संस्थापक अध्यक्ष श्री नारायण बहादुर तामाङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा त्यसै गरी आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य महासङ्घका पूर्व सदस्य श्री टङ्क दुलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
अध्यक्ष श्री सन्तबहादुर गुरुङलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा होटल एसोसिएसन धरानका अध्यक्ष श्री सुबोध भट्टराईज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री दधिराम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ इटहरीका निवर्तमान अध्यक्ष मणिन्द्र बहादुर कटुवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी होटल व्यवसायी सङ्घ इटहरीका निवर्तमान अध्यक्ष श्री अनुरोध थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गराउने क्रममा म सिटी कलेजका वरिष्ठ उपाध्यक्ष श्री देशबन्धु कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री दीपक कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। दीपक कार्कीज्यू। त्यसै गरी पत्रकार श्री राजेश बरालज्यूलाई पनि म यहाँको उपस्थिति छ, उहाँलाई आसन ग्रहण गर्दछु। अगाडि आइदिनु होला अर्जुन कुमार शर्माज्यू। अगाडि एकछिन खाजाको लागि हामीले सम्मान गर्न पाऊँ, खाजा बढाएर सम्मान गर्छौँ हामी। त्यसै गरी दीपक कार्कीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी राजेश बरालज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। क्रमशः म आसन ग्रहण त्यही क्रममा छु। हुनुहुन्छ भने अगाडि आएर खाजाले हामी सम्मान गर्न चाहन्छौँ उहाँलाई। त्यसै गरी विकल्प रेग्मी प्रयास न्युज 1 नम्बर प्रदेश ब्युरो, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। त्यसै गरी मिलन बुढाथोकी एपी 1 टेलिभिजन प्रदेश नम्बर 1 प्रमुख ब्युरो हुनुहुन्छ उहाँ। राष्ट्रपति सम्मान गर्दै राष्ट्रलाई सम्मान गर्ने क्रममा हामी राष्ट्रिय गानबाट राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय गान सामूहिक रूपमा गाएर राष्ट्रपति सम्मान गर्न।
धन्यवाद कार्यक्रम सञ्चालक। हाम्रो आज हामीले कोभिडको दोस्रो महारमा पनि स्थिति यस्तो अवस्थालाई मध्यनजर राख्दै हाम्रो कार्यक्रमलाई सम्पूर्ण प्रमुख अतिथिज्यूहरूले हाम्रो कार्यक्रममा आइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। श्री रोहित प्रसादज्यू, हाम्रा विशिष्ट अध्यक्ष, विशिष्ट सदस्य, हाम्रो अतिथि हुनुहुन्छ। हाम्रा नेपाल पर्यटन पुनरुत्थान समिति प्रदेश नम्बर 1 का गायत्री।
भण्डारीज्यू, उद्योग वाणिज्य सङ्घका वाणिज्य सचिव सबिना कोइरालाज्यू, हाम्रा नागरिक समाजका अध्यक्ष सन्त गुरुज्यू, यसरी नै हाम्रो संस्थालाई यो अवस्थामा ल्याउनु हुने हाम्रा सम्पूर्ण कार्य समितिका साथीहरू, हाम्रो अध्यक्षज्यू, हाम्रा निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका साथीहरूलाई म हाम्रो होटल व्यवसाय सङ्घको उपाध्यक्षको तर्फबाट र म जिल्ला समितिको तर्फबाट हार्दिक शुभकामना तथा स्वागत गर्न चाहन्छु। उपस्थित हाम्रा पत्रकार मित्रहरूलाई पनि हाम्रो संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रा सम्पूर्ण व्यवसायी आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण व्यवसायीहरूलाई पनि यहाँ उपस्थित भएर साधारण सभामा आइदिनु भएकोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले 11औं साधारण सभा यो आज 25 गते राख्नै पर्ने बाध्यता अवस्था। हाम्रो संस्था हामीले वसन्तभन्दा अगाडि गऱ्यौँ भने हाम्रो संस्थाका सदस्यहरू कोही पनि नरहने हुनाले यो कोभिडको मारलाई पनि मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पनि समन्वय लिएर इलाका प्रहरी कार्यालयलाई पनि समन्वय लिएर हामीले यो कार्यक्रम हामी छोटोभन्दा छोटो गर्न लागेका छौँ। त्यसैले म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक यहाँलाई स्वागतम स्वागतम भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद तेजबहादुर खत्रीज्यू। म अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हाम्रा आजका
इटहरीका 11औं साधारण सभाका सभा अध्यक्ष त्यसै गरी आजका आकर्षक यस 11औं साधारण सभाका प्रमुख अतिथि हाम्रो इटहरीका नगरपालिका समितिका अध्यक्षज्यू, त्यसै गरी डायसमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका पदाधिकारी तथा कार्यसमितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावमा म नागरिक समाजको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। समय सापेक्ष अहिलेको प्रतिकूल परिस्थितिमा पनि यस संस्थाको साधारण सभा भइरहेकोमा म अरू केही भन्नुभन्दा पनि शुभकामना मात्र दिन चाहन्छु। यस संस्थाको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। मैले सुनेअनुसार अधिवेशन पनि रहेको छ। यस अधिवेशनबाट आउने कार्य समितिलाई म शुभकामना दिँदै।
नायक समाजका अध्यक्षज्यू, उहाँले समय सापेक्ष शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै।
इटहरी क्लब सङ्घका अध्यक्ष राज खनालजी आउनु भएको छ, उहाँलाई पनि आतिथ्य आसन गरिदिनु हुन म यहाँ ग्यास उपस्थित अनुरोध गर्छु। यसैबिच हामी माझ छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हामी माझ प्रदेश नम्बर 1 पर्यटन प्रबन्धन समितिका उद्योग वाणिज्य महासङ्घका सदस्य, केन्द्रीय सदस्य श्री रोहित प्रसादजीलाई।
होटल व्यवसाय सङ्घ इटहरी सुनसरीको 11औं साधारण सभाका सभापति जीवन पराजुलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलज्यू, उद्योग वाणिज्य नेपाल उद्योग वाणिज्य महासङ्घ 1 नम्बर प्रदेशका पूर्व अध्यक्ष टङ्क दुलालज्यू, 1 नम्बर प्रदेश पर्यटन प्रमुख भावेशजी, त्यसै गरी 1 नम्बर प्रदेश होटल व्यवसाय सङ्घ अध्यक्ष राजेन्द्रजी, पूर्व होटल व्यवसाय सङ्घ इटहरीका अध्यक्षज्यूहरू, होटल नागरिक समाजका अध्यक्षज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी लगायत सम्पूर्ण कार्य समिति सदस्य साथीहरू, त्यसै गरी आजको यस साधारण सभामा उपस्थित इटहरीका यस होटल व्यवसाय सङ्घका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण होटल व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित सबैमा आतिथ्य ग्रहण गर्नुहुने सबैमा म यहाँहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु, नमस्कार भन्न चाहन्छु। अहिले नेपाली जनता, नेपाली व्यवसायी भाषण सुन्दा सुन्दा वाक्क भएको अवस्था, भाषण पनि भाषणमा मात्रै रहने, कार्यान्वयन नहुने, तर बाध्यता के छ भन्दा कार्यक्रम गर्नै पर्ने, भाषण गर्न लाउनै पर्ने, झुटो आश्वासन स्टेजमा आएर नेताले दिनै पर्ने, यो बाध्यता हामीले सबैले बुझेको अवस्था हो। गएको वर्ष चैत 11 गते भएको लकडाउन, पान्डेमिक, यो महामारीले व्यावसायिक क्षेत्रलाई पुर्याएको क्षति र सरकारले दिनुपर्ने राहत भन्छु म, अनुदान भन्छु म, आश्वासनमा मात्रै सीमित रहेको अवस्था, त्यसमा पनि आज सबैभन्दा ठुलो मारमा परेको क्षेत्र भनेको पर्यटन क्षेत्र, यातायात, होटल व्यवसायी, सरकारले सस्तो ब्याज दर, सहुलियत कर्जा, आश्वासन घोषणाहरू धेरै गर्यो, तर तपाईँ हामीले त्यो आश्वासन मात्रै पायौँ, अहिलेसम्म त्यसबाट राहत पाउन सकेको अवस्था हामी व्यवसायीको होइन। तथापि यो संस्थाले गर्नुपर्ने नियमित गतिविधि आजको दिन या हिजोको दिन आज यो साधारण सभा नगर्दा यो संस्थाको औचित्य सकिन्छ भन्ने बाध्यात्मक अवस्थामा तपाईँहरूले जुन डिस्टेन्स राखेर यो साधारण सभाको आयोजना गर्नुभएको छ, म यहाँहरूलाई पहिलो कुरो त यो साधारण सभामा आउने कार्य समिति, आउने पदाधिकारी, सदस्य साथीहरू तपाईँहरू भित्रबाट आउने भएकोले यो संस्थालाई जीवन्त राख्न सक्ने योग्य साथीहरूको छनौट गरेर यो साधारण सभालाई अन्त्य गर्नुहुनेछ भन्ने आश पनि लिएको छु। मैले यो साधारण सभाबाट कार्य समिति बन्दै गर्दा व्यवसायीले आश गरेका हुन्छन्, कम्तीमा हामीले लिएको कर्जाको ब्याज दर घटाइयोस्, त्यसमा आवाज उठाइयोस्। अहिले यो व्यवसाय नचलेको अवस्थामा कम्तीमा घर बाहरमा नगरपालिकासँग छुटको व्यवस्थाको लागि माग गर्ने कुराहरू, अर्थात् भाडामा रहेर व्यवसाय गर्ने साथीहरूलाई घर धनीसँग केही मात्रामा भए पनि राहत, भाडा छुटका व्यवस्थाहरू या राहतका व्यवस्थाहरू गराउनको लागि संस्थाको तर्फबाट विशेष पहल गर्नुहुनेछ भोलिका दिनमा भन्ने कुरोको लागि पनि म अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरो राख्दिनँ, तपाईँहरूले भाषण धेरै सुनिसक्नु भएको छ। अब धेरै कुराहरू छन् व्यवसायलाई परेको समस्याहरू। आज हामी जर्जर छौँ, आज पनि हाम्रो होटल व्यवसाय बन्द छ। यातायात नभएको अवस्थामा हाम्रो व्यवसाय एकदम उत्साह जुन देखेको छु, यसले अवश्य नै भोलिको दिनमा व्यवसायीहरू माझ आफूलाई दह्रोसँग स्थापित गर्ने कुरामा भए यो कोरोना नसकिन्जेल त अब के भन्ने, अब हाम्रो व्यवसायको जति नै कुरा राम्रो कुरा गरे पनि उपाय छैन, किन उपभोक्ता र व्यवसायीहरू व्यवसायको हिसाबले इटलीसम्म आइपुग्ने अवस्था पनि छैन। त्यसले गर्दा यो महामारीको अवस्थामा आउने।
हामीसँग केन्द्रीय अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ हामीसँग प्रदेश बोर्डका सदस्यज्यूहरू हुनुहुन्छ। हामीले आज लडाइँ गर्दा गर्दा आज भर्खर सिडिओ साहबले बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म भन्नुभएको छ। 7 नम्बरमा पर्दै प्रहरीहरू सटर लाउन आइपुग्नु भएको छ, कोठा कोठाबाट मान्छेले आएर जानुभएको छ। यो अवस्थामा हामीलाई उद्योग सङ्घले किन यस्तो भएको छ भनेर तपाईँहरूले जिल्ला प्रशासन कार्यालयमा पुर्याइदिनु पर्यो, एसपी कार्यालयमा पुर्याइदिनु पर्यो र केन्द्रमा बल गरिदिनु पर्यो। किन न आज हामीले नेपाल सरकारलाई न हामीलाई सङ्घीय सरकारले हेरेको छ, न प्रदेश सरकारले हेरेको छ, न हामीलाई स्थानीय सरकारले हेरेको छ, न हामीलाई कोभिडले दोषी हामीले व्यवसायले पाएका छौँ। हामी जहिले पनि किन मारमा पर्ने? त्यसैले गर्दा यो आवाज तपाईँहरूले उठाइदिनुहुन्छ भन्दै हामी आज यो साधारण सभाबाट पनि हामी यो मिडिया मार्फत, हामी सञ्चारकर्मीहरू मार्फत हामी प्ले कार्ड लिएर रोडमा हामीले खान पाइन्न, हाम्रा मजदुरहरूले खान पाइन्न भन्ने हामी आन्दोलन गर्न लाग्ने अवस्था नपरोस् भन्दै हामी सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई यो सन्देश दिन भन्न चाहन्छौँ। त्यसैले अब यसै विशेषमा छोटो शुभकामना दिन हाम्रा होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष।
धन्यवाद उद्घोषक मित्र। आज यस होटल व्यवसायी सङ्घ इटहरी 11औं साधारण सभाका सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री भीम पौडेलज्यू, यस सभाका विशिष्ट अतिथिज्यूहरू र ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र उपस्थित पत्रकार साथीहरू, होटल व्यवसायी साथीहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरूमा मेरो न्यानो अभिवादन छ। हामी यस इटहरी होटल व्यवसायी सङ्घको साधारण सभा यो कोरोनाको अति नै पीडित समयमा, कोरोना ग्रसित समयमा पनि हामी यो साधारण सभा गर्नका लागि बाध्यता छौँ, किनकि यो साधारण सभा यतिखेर नगर्दाखेरि यसको समय सकिने र म्याद उज्रिने अवस्था पुगेको थियो। अलिकति ढिला भएको थियो। पोहोरको पनि कोरोनामा नै पीडित, यसपालि पनि साधारण सभा गर्नुभन्दा अगाडिदेखि नै कोरोना महामारीले यो सभा रोकिएको कारणले गर्दा हामीले अहिले एकदम यो जस्तोसुकै अवस्था आइलागे तापनि अनिवार्य रूपमा गर्नै पर्ने भएर हामी यो साधारण सभासम्म आइपुगेका छौँ र यहाँहरूको यस साधारण सभाप्रतिको उत्तरदायी र यहाँहरूको सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्साहपूर्ण सहभागिता जनाइदिनु भएको छ। हामी धेरै पीडित छौँ, पिछडिएका छौँ। अहिलेको समयमा सबैभन्दा पिछडिएको अहिलेको समयमा यो देशको अर्थतन्त्रको मूल मेरुदण्ड रहेको पर्यटकीय क्षेत्र त्यही नै आज पीडित अवस्थामा छ। जुन यातायात क्षेत्र र पर्यटकीय क्षेत्र नै सबैभन्दा मर्माहतमा पुगेको छ। त्यस कारणले गर्दा यो अवस्थामा पनि यहाँहरूले यो सहभागिता जनाइदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धन्यवाद छ। र म अर्को कुरो के गर्न चाहेँ भने यो अन्य कुराहरूको भाषण भूषण भन्दा नि यहाँहरूले ध्यान दिएर सुनिदिनु होला व्यवसायी साथीहरूले। अझै पनि के छ भने पोहोरको गएको कोरोना महामारीको बेलाको तपाईँहरूका होटलको जसको जसको नाममा होटल छ र जसको जसको नाममा होटलको नाममा मिटर छ, थ्री फेस लाइनको मिटर छ भने तपाईँहरूले आफ्नो होटलको त्यो कागजपत्र बिजुली अफिसमा पेस गर्नुभयो भने गएको सालको 6 महिनाको पुरै डिमान्ड शुल्क र बाँकी 5 महिनाको आधा डिमान्ड शुल्क फिर्ता तपाईँहरूले पाउनुहुनेछ। त्यसको लागि अझै पनि म्याद छ, तपाईँहरूले यदि दिनुभएको छैन, कोही त्यसमा छुट्नु भएको छ गर्दाखेरि र त्यो अहिले छुटहरू केही मात्रामा आएको छ र बाँकी अरूका लागि पनि अलिकति तपाईँ हामी संस्थागत रूपमा प्रयास गर्छौँ। अझै हामीलाई ब्याङ्कको हिसाबमा के छ भने अहिले ब्याङ्कको चाहिँ जसको होटल नाममा ब्याङ्कको नाममा कर्जा छ उसले पनि पुनः कर्जा भरेर राम्ररी पाइराखेको अवस्था छैन, कसैलाई दिएको छ कसैलाई नदिएको अवस्था छ। यदि त्यस्तो तपाईँहरूमा कसैमा छ भने संस्था मार्फत आउनुहोस्, संस्थाले के पहल गर्न सक्छ, यहाँहरूसँग त्यो ब्याङ्कको विषयमा छलफल गर्नेछ। तर के चाहिँ हो भने तपाईँहरूको कर्जा, तपाईँहरूको ऋण चाहिँ होटल व्यवसायको नाममा हुनुपर्नेछ, व्यक्तिगत कर्जामा चाहिँ केही गर्न सकिँदैन। होटल व्यवसायको नाममा यदि कर्जा छ भने र त्यस्तो अवस्थामा ब्याङ्कले आनाकानी गर्यो भने तपाईँहरू उद्योग वाणिज्य सङ्घ मार्फत अथवा होटल व्यवसाय सङ्घ मार्फत आउनुहोस्, त्यहाँको कुरा सुनवाई भयो भने त्यसमा पहल गर्ने काम हुनेछ। र
हामीलाई छोटो शुभकामना। हाम्रा प्रदेश नम्बर 1 भरिका व्यवसायको लागि, होटल व्यवसायको लागि ढुकढुकी हामीसँग जुझारु हुनुहुन्छ। प्रदेश नम्बर 1 का अध्यक्ष, महासङ्घका अध्यक्ष राजेन्द्र नकर्मीलाई छोटो शुभकामना दिनु हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू, 11औँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस महासंघ अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, साथै उपस्थित सम्पूर्ण होटल व्यवसायी मित्रहरू तथा पत्रकारज्यूहरू, पहिलो कुरो त 11औँ वार्षिक साधारण सभालाई सभ्य तथा भव्य रूपले सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सोचिराख्नु भएको होला, होटल व्यवसायी महासङ्घले प्रदेश नम्बर 1ले के गर्यो भन्ने जिज्ञासा राखेको होला, सवाल राखेको होला। म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो नेतृत्वमा आइराख्दा जम्मा जम्मी एक महिना पछाडि हामी फेरि पनि दोस्रो लकडाउनको शिकारमा पऱ्यौँ। त्यसले गर्दा महासङ्घका गतिविधिहरू हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले दिन सकेका छैनौँ। आगामी दिनमा हामीले होटल व्यवसायलाई कसरी अगाडि लिएर जाने, होटल व्यवसायका पुँजी मार्काहरूलाई कसरी चकाचौँध प्रस्तुतकरण गराउने भन्ने विषयमा हामीले थोरै भए पनि काम गरिरहेका छौँ। प्रत्यक्ष रूपमा हामीले निवेदनहरू दिएका छौँ, सरकारलाई दबाब दिएका छौँ। आगामी दिनमा यो होटल व्यवसाय प्रदेश नम्बर 1लाई एउटा स्थापित होटल व्यवसाय बनाउनको लागि, हाम्रो पहल बढाउनको लागि महासङ्घले हरेक क्रियाकलाप गरिरहेको छ। र अर्को कुरा म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो केन्द्रीय महासङ्घ पनि अलिकति ठुलो भएको कारणले गर्दाखेरि भर्खरै केन्द्रीय महासङ्घ पनि अलि हाम्रा व्यवसायीहरूको हकको लागि अगाडि बढिरहेको अवस्था हुँदा हामीले पनि महासङ्घसँग सहकार्य गरेर हामी काम गरिरहेका छौँ। आगामी दिनमा तपाईँ हाम्रो होटल व्यवसायलाई उच्च व्यवसायका साथ अगाडि बढाउने हामी प्रयत्न गर्दछौँ। र यस 11औँ वार्षिक साधारण सभामा मलाई आमन्त्रण गरिदिनु भएकोमा यस होटल व्यवसाय सङ्घ इटहरीलाई म हार्दिक आभार व्यक्त गर्दै र मैले सुनेको थिएँ यो निर्वाचन साधारण सभा भएको कारणले गर्दा तपाईँ हाम्रो समस्यालाई प्रत्यक्ष रूपमा अगाडि बढाउन र हाम्रा समस्याहरूलाई अगाडि प्रस्तुत गरिदिनु हुन हुने साथीहरूलाई निर्वाचन गरिदिनु हुन म र निर्वाचन हुने सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यस साधारण सभालाई सफल पार्नका लागि उपस्थित हुनुभएका यस संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, धेरै कुराहरू आइसके। सर्वप्रथम त यो इटहरी होटल सङ्घको 11औं साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गरिरहँदाखेरि यो पर्यटन क्षेत्रमा, पर्यटन उद्योगमा जुन हामी पहिल्यैदेखि प्रदेश नम्बर 1 केही बानी चलिरहेको अवस्था थियो, त्यति ठुलो पर्यटकहरू भित्रिएर हाम्रो प्रदेशमा धेरै आम्दानी हामी होटल व्यवसायीहरू या अन्य पर्यटकीय सम्भावना बढेका व्यवसायीहरूले गरिरहेको अवस्थामा यो कोभिडले हामीलाई अब कतिसम्म धकेल्छ, अब अहिले पछिल्लो दिनमा के हुन्छ हामीले केही भन्न सक्ने अवस्था छैन, किनकि दोस्रो लहर, तेस्रो अरबदेखि भन्ने कुराहरू आइरहेको छ। त्यसैले हामी एकदम अप्ठ्यारो अवस्थामा छौँ। यस्तो अप्ठ्यारो अवस्थामा हामीले व्यवसायीहरू एक आपसमा मिलेर हातेमालो गरेर एक आफू पनि बस्ने र आफ्नो व्यवसाय र आफ्नो कर्मचारीहरू पनि बच्न भोगिरहेका छन्। त्यसैले यस्ता खालका कुराहरूलाई पनि हामीले यस्तो खालका सङ्गठनहरूले अगाडि बढाउनुपर्छ। हामीले अघि बिजुलीका कुराहरू गरेका थियौँ। पक्कै पनि सरकारले ट्रान्सफर्मर राखेको होटललाई चाहिँ बिजुलीका छुटहरू दिएको छ। हामीले व्यावसायिक संस्थाहरूले घर भाडामा लिएको छ, तर बिजुलीको मिटर चाहिँ घरवालाको नाममा छ, नपाइरहेको अवस्था छ। थ्री फेज लाइन लिएको छ तर ट्रान्सफर्मर छैन, नपाइरहेको अवस्था छ। त्यसैले त्यस्तो खालको अवस्थाहरूलाई पनि सरकारले हेरिदिनुपर्छ भन्दाखेरि यो 78, 79को बजेटमा केही सम्बोधन भएको छ, कुरा डिटेल आइसकेको छैन, कमसेकम त्यो कुराहरू अगाडि बढेको छ। हामीले धेरै अगाडिदेखि होटल व्यवसायीलाई उद्योग सरह मान्यता दिनुपर्छ भनेको थियौँ। केही मात्रामा सरकारले यो कुराहरू एड्रेस गरेका छन्। हेर्दैछौँ अगाडिको दिनमा कसरी अगाडिको कामहरू हुन सक्छ। तर हामीले कुनै होटल कुनै हामीले ब्याङ्कबाट लोन लिएको छौँ, योभन्दा अगाडि सरकारले योभन्दा अगाडिको पेन्डेमिकमा, योभन्दा अगाडिको अप्ठ्यारो टाइममा सरकारले 50 अरब रुपियाँको मौद्रिक नीति पुनः कर्जाको छुट्याएर चाहिँ एउटा बजेटमा पेस गरेको थियो। तर टोटल नेपालभरिमा 49 करोड रुपियाँ मात्रै त्यो पैसा लगानी भएको छ। कत्रो डिफ्रेन्स हेर्नुहोस्, अरबौँ 1 अरब रुपियाँ पनि, किनभने हामीले पहल पनि गरेनौँ कि, हामीले पहल गर्न डरायौँ कि, हामीले पक्कै कुनै न कुनै ठाउँबाट हामीले लोन लिएर त काम गरेका छौँ। त्यसैले ती कुराहरूलाई तपाईँहरूको आफै हो, पक्कै पनि ब्याङ्कसँग डर लाग्छ, पैसा तिरिएको हुँदैन। त्यसैले संस्थागत मार्फतबाट यी कामहरू गर्न सक्छौँ होला। र म निवेदन पनि गर्न चाहन्छु, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उद्योग सङ्गठनका अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, यस्ता खालका कामहरूलाई अगाडि बढाउँ र सरकारसँग सबैजनाले सबै क्षेत्रमा खोपको जरुरी छ, सबै क्षेत्रलाई खोप आवश्यकता छ। सरकारले हामी 3 करोड नेपालीले नै खोप लगाउनु पर्ने जरुरी छ। तर हामी पर्यटन व्यवसायी जो अग्रपन्थीमा बसेर काम गर्छौँ, अग्रपन्थीमा धेरै मान्छेले काम गर्छ, चाहे त्यो प्रहरीले होस्, चाहे त्यो पत्रकारले होस्, चाहे त्यो स्वास्थ्य कर्मीले होस्, तर हामी पनि दिनमा प्रत्यक्ष रूपमा अरूले फ्याक्ट्रीमा बसेर काम गर्छ होला, फ्याक्ट्रीभरिका 50 जना सँगै बसेर काम गर्छ होला, त्यसमा सर्ने रोग सर्ने अलिक कम हुन्छ। तर हामी दैनिक 50-60 जना मान्छे बाहिरको मान्छेसँग चाहिँ हामी इन्टच भएको हुनाले यो खोप हामी पर्यटन व्यवसायीहरूलाई पहिला लगाइदिनुपर्छ, हाम्रो मजदुरहरूलाई पहिला लगाइदिनुपर्छ, हाम्रो कर्मचारीलाई पहिला लगाइदिनुपर्छ भन्ने हाम्रो कुरो हो। त्यस कारण हामीले प्रदेश सरकारलाई, सामाजिक विकास मन्त्रालयलाई विभिन्न होटलहरूको सङ्घ संस्थाबाट त्यो ज्ञापन पत्र र विभिन्न बैठकहरू पनि हामीले गराएका छौँ। कमसेकम हाम्रो प्रदेशभरिमा 7000 खोप, ज्यादा पनि चाहिँदैन, 7000 खोप चाहिँ हाम्रो प्रदेशमा 1-2 हजार त लगाइ पनि सक्यो होला। त्यस कारण यति खोप हामीलाई उपलब्ध गरायो भने प्रदेशभरिकै होटल व्यवसायी र केही कर्मचारी साथीहरूलाई हामी लगाउन सक्थ्यौँ भनेर हामीले निवेदन पनि गरेको छौँ, यहाँ जानकारी पनि गरायौँ। र त्यस्तै कुराहरू छन्। हामी एकदमै अप्ठ्यारोमा परेको छौँ। अघि पनि भने आफू बचौँ, अहिलेको टाइममा आफ्ना कर्मचारी हाम्रा परिवारलाई बचाउँ। भोलिको दिन पक्कै पनि राम्रो आउँछ, भोलिको दिन हामी फेरि पनि कमाउन सक्छौँ। हाम्रो लगानी भएको छ। कुनै ब्याङ्कले फोन गरेर टर्चर गर्छ होला, तर त्योभन्दा अगाडिको स्टेपमा अहिले त्यो 1-2 महिना जान सक्दैन। पक्कै पनि अप्ठ्यारो स्थिति हामीले मात्रै परेको छैन, देशभरि नै विश्वभरि नै परेको छ। त्यस कारण ब्याङ्कको अप्ठ्यारो स्थितिहरू, घरभाडाको अप्ठ्यारो स्थितिहरूमा घरभाडाको अप्ठ्यारो स्थिति स्थानीय निकायमै, स्थानीय उद्योग वाणिज्य सङ्घ, स्थानीय होटल सङ्घहरूमै सरसल्लाह गरेर त्यसलाई न्यूनीकरण गरौँ, त्यसलाई कति घटाउन सकिन्छ त्यसलाई गरौँ। माथि ब्याङ्कका कुराहरू यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, विभिन्न उद्योग सङ्गठनका अध्यक्षज्यूहरू हुनुहुन्छ, केन्द्रमा होटल एसोसिएसन छ, केन्द्रमा अन्य पर्यटकीय सङ्घ संस्थाहरू छन्, लबिङहरू भइरहेका छन्। त्यस कारण ब्याङ्कका कुराहरू हामीले पैसा तिर्दैनौँ भनेका छैनौँ, हामीले ब्याज तिर्न सक्दैनौँ अहिले मात्रै भनेको छौँ। हामीलाई त्यो ब्याज अलिक पर धकेलिदिउँ, हाम्रो 5 वर्षको लोन छ भने 7 वर्ष गराइदिउँ। हामीले अहिले 1 वर्ष ब्याज तिर्न सक्दैनौँ, 1 वर्ष हामीलाई लोनमा चाहिँ हाम्रो ब्याज थपिदियो र त्यसलाई किस्तामा कन्भर्ट गरिदियो भनेर हामीले राष्ट्र ब्याङ्कसँग भन्यौँ, हामीले अर्थ मन्त्रालय भन्यौँ, हाम्रो प्रदेश सरकारलाई भन्यौँ। त्यस कारण त्यस्ता कुराहरू हामीले अगाडि केही होटल, इटहरी होटल सङ्घ, इटहरी उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, हाम्रा छाता सङ्गठन होटल एसोसिएसन नेपाल, हाम्रो छाता सङ्गठन नेपाल होटल एसोसिएसन महासङ्घ जस्ता संस्थाहरूसँग हामी गरिरहेको छौँ। हामीले त्यो कुराहरू अगाडि बढाएको यहाँ जानकारी दिँदै आज पक्कै पनि यो चुनावी साधारण सभा पनि होला। पक्कै पनि यस्तो अवस्थामा केही सानोतिनो दुर्घटनाको कुराहरू त हिजो अस्तिदेखि सुन्यो इटहरीमा, त्यो नहुनु पर्थ्यो तर त्यो भइसक्यो। त्यसलाई पनि फेरि कसरी समेट्न सकिन्छ, म अध्यक्षज्यू लगायत हाम्रा अग्रज दाईहरू जो इटहरीका हुनुहुन्छ उहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु, अझै पनि एकजुट हौँ, त्यो साथीहरूलाई अझै पनि समेटौँ। र अहिले फेरि यही छ, अहिले यही समितिमा पनि आज निर्वाचन छ। निर्वाचन चुनावी प्रक्रिया लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो ठाउँमा।
प्रवीण श्रेष्ठज्यू, प्रदेश नम्बर 1 महासङ्घका अध्यक्ष पूर्व अध्यक्ष शङ्कर दुलालज्यू, प्रदेश नम्बर 1 होटल महासङ्घका अध्यक्ष राजेन्द्र ढङ्गालज्यू, नागरिक समाजका अध्यक्ष ज्यू, इटहरी उद्योग वाणिज्य सङ्घका महासचिव, कोषाध्यक्ष, सचिव, सदस्यज्यूहरू, देशबन्धु कार्कीज्यू, वितरक सङ्घका अध्यक्षज्यूहरू, वस्तुलक सङ्घका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण होटल व्यवसायी साथीहरू, वास्तवमा आज होटल व्यवसायीहरूको साधारण सभा विश्व महामारी कोभिडको कारणले पनि हामी आज यस उद्योग वाणिज्य हलमा साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। वास्तवमा देशको मेरुदण्ड पर्यटन बोर्ड, पर्यटनले नेपाल सरकारले पर्यटनबाट ठुलो आर्थिक हिस्सा लिने गर्दछ। भनेको मतलब पर्यटन देशको मेरुदण्डको रूपमा रहेको छ। त्यसले गर्दा आज यो कोभिडको कारणले हामीलाई ठुलो चपेटामा पार्यो। सरकारले विभिन्न बहानामा कर छोडिन नछोडेको अवस्था छ। यसमा हामीले बारम्बार सरकारलाई झकझकाउने गरेका छौँ। हामी व्यवसायलाई सधैँ समस्या छन्, यी समस्याहरू हलको लागि हामीले सधैँ पहल गरेका छौँ। जस्तै हामीले कोभिडको कारण हर भाग सम्बन्धी धेरै अन्तर्क्रिया छलफल गऱ्यौँ। यसभन्दा अगाडिको पहिलो कोभिडको बेलामा हामीले धेरै व्यवसाय घर धनीहरूलाई अनुरोध गर्दा छुटको व्यवस्था पनि गऱ्यौँ र धेरै व्यवसायले हामीलाई छुट दिनुभयो। त्यस्तै गरी ब्याङ्कलाई हामीले ब्याजको लागि अनुरोध गऱ्यौँ र सरकारसँग हामीले विभिन्न पटक राष्ट्र ब्याङ्क मार्फत पहल गऱ्यौँ। सरकारले पनि केही हामीलाई राहत दिएको अवस्था हो र यसपटक हामीले सरकारलाई धेरै पटक जिल्ला प्रशासन मार्फत र राष्ट्र ब्याङ्क मार्फत हामीले अनुरोध गरेका छौँ र सायद हाम्रो ऋण ब्याङ्कको ऋणलाई 6 महिना अगाडि सारेको अवस्था हो, तर ब्याङ्कले आजभन्दा 5-20 गतेदेखि नै तागादा गरेको अवस्था छ। यसमा हामीले सकिन्छ भने हामीले ब्याज तिर्न कोसिस गरौँ, सामान तिर्न कुनै पनि हालतमा हामी सक्दैनौँ भनेर हामीले लिखित रूपमा हामीले प्रदेश मार्फत जानकारी दिइसकेका छौँ। त्यसले गर्दा ब्याङ्कले हामीलाई ब्याजको कुरा छ, ब्याज बेस रेटमा 1% थप्ने भनेर विभिन्न पत्र पत्रिकामा हामीलाई जानकारी गराएको छ र राष्ट्र ब्याङ्कको निर्देशन पनि 2% भन्दा माथि नलाने भनेको छ। तपाईँले ब्याङ्कको ब्याज के छ, यदि तपाईँलाई बेस रेटभन्दा 2% भन्दा माथि कसैको ब्याङ्क ब्याज यदि लिएको छ भने तपाईँले उद्योग वाणिज्य सङ्घमा खबर गर्नुहोला। किनभने यस्तो महामारीमा ब्याङ्कले पनि निश्चलकर्तालाई त्यही हिसाबले ब्याज दिएको हुन्छ। मतलब निश्चलकर्ता र हामी लोन लिने बिच 2% को अन्तर राखेको अवस्था हो। र हामीले बारम्बार जिल्ला प्रशासन मार्फत र प्रदेश सरकार मार्फत हामीले कोभिडको भ्याक्सिनको लागि अनुरोध गरेका छौँ। तर यो भ्याक्सिन वास्तवमा फ्रन्टलाइनमा काम गर्ने मजदुरलाई भनेर पेट्रोल पम्प, पत्रकार र विभिन्न अरू मित्रहरूलाई दिइसकेको अवस्था, तर होटललाई अहिलेसम्म नदिएको अवस्था। हामीले उद्योग वाणिज्य सङ्घले हाम्रो कर्मचारीहरूलाई भ्याक्सिनको लागि पाँचौँ पटक हामीले पत्रचार गर्दा पनि अहिलेसम्म हामीले नपाएको अवस्था हो। वास्तवमा सरकार नै कमजोर भएको अवस्था भएको कारणले होला हामीले भ्याक्सिन पाइरहेका छैनौँ। त्यसले गर्दा हामी धैर्यता गर्नुभन्दा अरू विकल्प छैन। यसलाई हामी धैर्यताको साथ बस्छौँ। पक्कै पनि अब भर्खरै आजको एउटा म्यासेज मैले हेरेको थिएँ, चाइनाको लागि कोभिडको भ्याक्सिन लिनको लागि चार्टर हुँदैछ भन्ने कुरा सुन्नमा आएको थियो। छिटोभन्दा छिटो हामीले सबैभन्दा पहिले हाम्रो व्यवसाय भन्दा पनि पहिले भ्याक्सिन लाएर हामी सुरक्षित बन्नको लागि कोसिस गरौँ। अब नाम कुरा गर्नुभन्दा पनि मैले होटल भर्खरै सुन्नमा आएको कुरा अर्को होटल व्यवसायी सङ्घ पनि दर्ता भयो भन्ने कुरा बुझ्नमा आएको छ। यो एकदम नराम्रो कुरा हो। यसलाई हामी तुरुन्तै मिलाउने कोसिस गर्छौँ। र हामीले भर्खर केही दिन अगाडिको मिटिङमा इटली होटल व्यवसाय सङ्घलाई वस्तुगतको हिसाबले एक कोठाको व्यवस्था गरेका छौँ। हामीले आजका मितिदेखि एक महिनाभित्रमा हामीले इटलीमा रहेका सबै वस्तुगत सङ्घलाई एउटा एउटा कोठो हामी हस्तान्तरण गर्नेछौँ। र तपाईँहरूको आज 11औँ साधारण सभा, चुनावी साधारण सभा रहेको हुनाले तपाईँहरूले आज यस साधारण सभाबाट सक्षम र काम गर्न सक्ने व्यक्तिहरूलाई निर्विरोध रूपमा चयन गर्नुहुनेछ भन्ने आशा छ। र योभन्दा अगाडिको जुन कार्य समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने धेरै कुराहरू योभन्दा अगाडिको कार्य समितिले उद्योग वाणिज्य सङ्घलाई सहयोग गरेर विभिन्न ठाउँमा कार्यक्रम गरेर आफ्नो व्यवसायको हकको लागि काम गरेको कुरा मैले बुझेको छु। र तपाईँहरूको यस 11औँ साधारण सभामा शुभकामना दिन पाउँदा र मलाई प्रमुख अतिथिको भूमिका गर्नु दिनुभएकोमा म आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका सदस्य भीमबहादुर पौडेलज्यू साथ अस्तिको जुन हाम्रो बन्द खुलाउने कुरामा धरानका होटल व्यवसायी सङ्घ, इटहरीका होटल व्यवसायी सङ्घका अध्यक्षहरूलाई जिल्लाको तर्फबाट दिन चाहँदाखेरि सिडिओ साहबलाई उहाँकै अगाडि फोन गरिदिएर ल अबको मिटिङमा होटल व्यवसायीलाई पनि त्यहाँ बाटोमा राख्नुपर्छ, खुलाउनु पहल गर्नुपर्छ भनेर मेरै अगाडि उहाँ ठुलो पहल गरिदिनु भएको छ। आगामी दिनमा पनि उहाँबाट केही आशा गरेका छौँ। अबको 25 गते पछिको जुन कार्यालयको मिटिङ छ, कोभिडको महामारी नरहेको खण्डमा कोही बाहिर जानु हुनेले नास्ता बाहिर लिएर चिया लिएर गइदिनु होला। पत्रकार साथीहरू पनि दिनु होला। पत्रकार अर्जुन सुवेदीज्यू मायाको चिन्ह लिइदिनु होला। पत्रकार अर्जुन शर्माज्यू मायाको चिन्ह लिइदिनु होला। तेजवनज्यू मायाको चिन्ह लिइदिनु होला।
महिला समितिका संयोजक भवेश कुमार श्रेष्ठज्यू माइक चिन्ह लिइदिनु होला। अध्यक्षज्यू, हाम्रा होटल व्यवसायी महासङ्घका प्रदेश कमिटीका अध्यक्ष राजेन्द्र तामाङज्यू माइक चिन्ह लिइदिनु होला। पत्रकार निरञ्जन पौडेलज्यू माइक चिन्ह लिइदिनु होला। अब यसरी नै नागरिक समाजको अध्यक्षज्यू माइक होला। हाम्रा चुम्ले भारतका हाम्रा यो कार्यक्रम समापन गरिदिनु हुन यस होटल व्यवसाय सङ्घका अध्यक्ष जीवन पराजुली।
व्यवसाय र पर्यटन बढ्दै देश बढ्दछ, होटल व्यवसाय खुले देश खुल्दछ भन्दै अघि बढ्नलाई समृद्धि र विकासतर्फ हाम्रो युग मोड्नलाई लुकेर होइन खुलेर, लुकेर होइन खुलेर व्यवसाय गर्ने दिन आएको छ। व्यवसायिक समृद्धि र पर्यटनको विकास सँगसँगै व्यावसायिक हक हितको लागि होइन, व्यावसायिक समृद्धि छाएको छ। व्यावसायिक हक हितको लागि होटल व्यवसायी समृद्धि छाएको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म जीवन पराजुली, होटल व्यवसायी सङ्घ इटहरीको यस साधारण सभामा तथा अधिवेशन कार्यक्रममा आउनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हाम्रो छाता सङ्गठनका वस्तुगत सङ्गठनका उत्तर प्रादेशका अध्यक्ष भीमबहादुर पौडेलज्यू, विशेष अतिथि पर्यटन व्यवसायी पर्यटन प्रदेश नम्बर 1 का पूर्ण उत्थान समितिका संयोजक भवेश श्रेष्ठज्यू, प्रदेश नम्बर 1 का महासङ्घका अध्यक्ष होटल व्यवसाय दमक होटल व्यवसायी सङ्घका पूर्व आइपिडी राजेन्द्र डङ्गलज्यू, यस सभामा आउनुभएका नागरिक समाजका अध्यक्ष सन्त युञ्जनज्यू, प्रदेश नम्बर 1 का हाम्रा पर्यटन व्यवसायी महासङ्घका महासचिव श्री वासुदेव बरालज्यू, प्रदेश नम्बर महासङ्घका पूर्व अध्यक्ष होटल इटहरी व्यवसायी सङ्घका एउटा धरोहर खम्बा हाम्रा पूर्व अध्यक्ष मणिन्द्र कटियारज्यू र मैले नाम छुटाउन मैले बिर्सिन सक्दिनँ, यो ठाउँमा पुर्याउन होटल इटहरी व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री नारायण बहादुर तामाङज्यूलाई म यहीँदेखि जुन संस्था खोलेर आज यहाँसम्म 65 सालमा खोल्नुभयो, आज 68 सालको यो 78 सालको यो साधारण 11औँ साधारण सभामा मैले बोल्नु पाउँदाखेरि उहाँको सौभाग्यले बोल्न पाएको छु, उहाँलाई पनि म सम्झन चाहन्छु। र कार्य समितिका तराई जेसिसका पूर्व अध्यक्ष श्री जेसी हाम्रो कृष्ण प्रसाद भट्टराईज्यू र कार्यक्रम मेरा बोर्डमा रहेर मसँग 3 वर्ष कार्यकाल सँगै खट्नुभएका सम्पूर्ण बोर्ड सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। र हाम्रा अतिथिज्यूहरूमा पत्रकारज्यूहरू, यस संस्थालाई माया गर्नुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र होटल व्यवसायमा लाग्नुभएका, पर्यटन व्यवसायमा लाग्नुभएका सम्पूर्ण व्यवसायी साथीहरूलाई म एकमुष्ट यहाँबाट नमस्कार गर्न चाहन्छु। मलाई हिजो मात्र लाग्छ 3 वर्षको कार्यकाल आज समाप्त हुँदैछ, तर मैले 1.5 वर्षको मात्र कार्यकालमा काम गर्न पाएको छु। 1.5 वर्षको कार्यकालमा 1.5 वर्ष त हाम्रो कोभिडकै कारणले गर्दाखेरि होटल व्यवसायमा, पर्यटन व्यवसायमा जुन मेरो एउटा लक्ष्य थियो, जुन मेरो एउटा सपना थियो, त्यो मैले काम गर्न पाइनँ। त्यो कारण थियो कोभिडको कारणले गर्दाखेरि मैले काम गर्न पाइनँ। त्यसले गर्दा म बुदावट रूपमा के के कामहरू भयो भन्दाखेरि हाम्रा व्यवसायहरूलाई म संक्षिप्त रूपमा म सुनाउन चाहन्छु।
पर्यटन मन्त्रालयसँग संयोजन गरी अहिलेसम्मको सबैभन्दा ठुलो पर्यटन महोत्सव होटल इटहरी व्यवसायी सङ्घले लगाएको थियो। स्थानीय सरकार र प्रहरीसँग मिलेर सुरक्षा व्यवस्थापन, प्रहरीसँगको साझेदारी कार्यक्रम, प्रहरी मेरो साथी जस्ता कार्यक्रममा सम्पन्न होटल व्यवसायी सङ्घले गरेको थियो। व्यवसायीहरूको सुरक्षा र व्यवसायीको व्यवस्थापनका लागि होटलमा बास बस्न आउने पाहुनाहरूको व्यक्तिगत परिचय अनिवार्य रूपमा राख्ने र सुरक्षा व्यवस्थापन गर्ने जस्ता तालिम कार्यक्रमहरू होटल व्यवसायले व्यवसायीको लागि सम्पन्न गरेको थियो। देशमा कोरोनाको चरम प्रभाव परेको समयमा कोभिड आइसोलेसन निर्माणको लागि उद्योग वाणिज्य सङ्घलाई 1,01,000 रुपियाँ सहयोग होटल व्यवसायी सङ्घले गरेको थियो। व्यवसायीहरूका बीचमा आपसी सद्भाव र सम्बन्ध निर्माणका लागि होली कार्यक्रम पनि होटल व्यवसायी सङ्घ र प्रहरीसँगको सम्पन्न कार्यक्रम गरेको थियो। प्रहरीसँगको होटल सञ्चालनमा विषयमा पटक पटक छलफल तथा अन्तर्क्रिया गरियो। सहयोग जुन समेत होटल व्यवसायी सङ्घले स्थानीय सरकार उपनगरपालिकालाई वितरण गरेको थियो। प्रदेश सभा र सभामुख र उपसभामुख, सांसद र स्थानीय जनप्रतिनिधि, पत्रकारज्यूहरूलाई डाइनिङ एटिट्युडको तालिम सम्पन्न गरेको थियो। जुन प्रदेश सभामा जनप्रतिनिधिहरू गए, तर के भनेदेखि उहाँहरूलाई चाहिँ फाइभ स्टार होटलमा कार्यक्रम हुँदाखेरि उहाँहरूलाई गिलास समाउन, चम्चा समाउन, टेबलको भाषाहरू सिक्न उहाँहरूलाई समस्या परेकोले गर्दाखेरि होटल व्यवसायी सङ्घले चाहिँ यो डाइनिङ एटिट्युडको तालिम दिएर उहाँहरूलाई सहज पारेको थियो। खाद्य विभागसँग समन्वय गरी होटल व्यवसायीहरूलाई खाद्य व्यवस्थापनको तालिम गराएको थियो। पर्यटन दिवसलाई उत्सवको रूपमा लिन र्यालीसहित पर्यटन दिवस मनाउने होटल व्यवसायी इटहरी सङ्घले इटहरीबाट सुरुवात गरेको थियो। कोभिड-19को विषयमा परिस्थितिमा पनि होटल कर्मचारीहरूलाई राहत वितरण गर्यो। 250 कर्मचारीलाई होटल व्यवसायी सङ्घ अध्यक्षज्यूले राहतको वितरण योभन्दा अगाडिको कोभिडमा गरेको थियो। व्यवसायीहरूको होटल सम्बन्धी मुद्दा तथा मामिलालाई छिटै मिलाउन र होटल व्यवसायलाई न्यायको लागि जहिले पनि होटल व्यवसायी हाम्रो व्यवसायीलाई थुनिनु होइन, त्यसबाट छुटकारा पाउनुपर्छ। हाम्रो व्यवसायीलाई राति लगेर प्रहरीले थुन्ने होइन, त्यसको समस्या बुझ्नुपर्छ भन्ने प्रहरीसँग राति दिन पनि नभनिकन अध्यक्ष खटिने रह्यो। कोभिडको समयमा घर भाडादेखि करसम्मका कुराहरूमा यो इटहरी होटल व्यवसायी जहिले पनि अग्रसर भएर गऱ्यो। इटहरीमा भएका चर्को भाडालाई त्यहाँका घर मालिकहरूसँग समन्वय गरेर एक महिनाको घर भाडा प्रत्येक होटलले छुट पाएको अवस्थामा छ। र कोभिडको महामारीमा इम्युनिटी पावर बढ्ने औषधि पनि एउटा पहल इटहरी होटल व्यवसायीको पहलमा उहाँहरूलाई वितरण गरिएको थियो। व्यवसायीहरूलाई तालिमको माध्यमबाट थप सशक्त बनाउन कर सम्बन्धी आवश्यक तालिम प्रदान गरेको थियो। जुन व्यवसायीहरू करको माध्यममा जसको मिसम्याचमा पर्ने, अर्ध शुल्कमा थाहा नहुने, तपाईँहरूको प्यानको नम्बरमा अर्कोले मिसयुज गर्ने जस्ता मिसम्याचमा पर्न नदिनको लागि कर कार्यालयबाट अधिकृत ल्याएर उहाँहरूसँग पनि हामीले गर्यौँ। र मैले यो संस्था लिँदै गर्दाखेरि आज 39,000 रुपियाँ मैले हाम्रो कोष सदस्यलाई जिम्मा लाउँदै गरी आगामी कोष सदस्यले जिम्मा लाउँदै गर्दाखेरि अहिलेको 1.5 वर्षको यो संस्थालाई 1.5 वर्षको अवधिमा अहिले हाम्रो कोषमा 7 लाख रुपियाँ जम्मा भएको छ। यो व्यवसायीको आफ्नो व्यवसायले कर तिरेको त्यो पैसा अहिले संस्थामा रहेको छ। हामीले जहिले पनि भनेको छौँ, व्यवसायीको पैसाहरू व्यवसायको हक हितको लागि काम गर्ने हो, हाम्रो चियापन हाम्रो खर्चमा कहिले पनि गर्नु हुँदैन। त्यसको लागि अध्यक्ष जहिले पनि अग्रसर भएर उहाँहरूको अगाडि अगुवाई थियो। र अघि एउटा कुरो उठेकै थियो, बजारमा कुरा चलेकै छ, यो कुराको विषयमा मैले प्रश्न पार्नै पर्छ। किनभनेदेखि आज मैले यो संस्था चलाउँदै गर्दाखेरि 3 वर्षको कार्यकाल मैले चलाउँदाखेरि 1.5 वर्षको मात्रै कार्यकालमा मैले काम गर्न पाएको थिएँ। आज साथीहरू यो आज हुनुपर्ने, यति बेलासम्म हुनुपर्ने हाम्रा साथीहरू हिजै छोडेर यो संस्थालाई छोडेर गइसक्नु भएको छ। हाम्रा अभिभावक, हाम्रा सल्लाहकार, हाम्रा अग्रजीहरूले धेरै पटक टेबलमा बसेर टेबलको तपाईँहरूको समस्या छ भनेदेखि टेबलबाट समाधान गरौँ भन्दा पटक पटकको आग्रहमा पनि उहाँहरू नआएर आज के हो भनेदेखि व्यवसायलाई मनमुटावको हिसाबले, व्यवसायलाई अन्यल पार्नको हिसाबले उहाँहरूले अर्को संस्था खोजेर जानुभएको छ। मलाई दुःख लागेको छ। हाम्रै सल्लाहकार, हाम्रो माननीयज्यूहरूले बरु एकचोटि उहाँलाई रातो टिका लगाइदिनुको सट्टा म तपाईँहरूको समस्या के छ भनेर टेबलमा राखेर कुरा गर्नुभयो भनेदेखि त्यो समाधान हुन सक्थ्यो होला। आज यही ठाउँको हाम्रो होटल महासङ्घको हाम्रो नाम खाना सङ्गठनको होटल महासङ्घका आइपिज्यूले रातो टिका त लगाइदिनु भयो, तर होटल व्यवसायको समस्या पऱ्यो के छ भनेर उहाँले एक रति पनि अध्यक्षलाई लिएर सोध्नु भएन। उहाँलाई रातो टिका दिएर शुभकामना दिनुभयो। मेरो पनि शुभकामना छ उहाँलाई, उमेशजीलाई शुभकामना छ। त्यो संस्था खोल्नुहोस्, चलाउनुहोस्, व्यवसायीको हक हितको लागि काम गर्नुहोस्। तर व्यवसायीले एउटा व्यवसायी प्रहरीले लगेर कुनै गर्दाखेरि उहाँको श्रीमती आएर मेरो श्रीमानलाई घरमा प्रहरीले पक्रेर लगेको भन्दाखेरि स्विच अफ गरेर नबस्नु होला, बरु व्यवसायीलाई उकासेर ल्याउन शुभकामना दिन्छु म चाहन्छु। र हाम्रो मेरा महासचिव उमेशजी अहिले यहाँ नहुँदा मलाई दुःख लागेको छ। उहाँले खोल्नुभएको छ संस्थालाई पनि शुभकामना दिन चाहन्छु र व्यवसायीको हक हितको लागि काम गर्न पनि शुभकामना दिन्छु। हाम्रा आइपिबीदेखि लिएर हाम्रा पूर्व अध्यक्षज्यूहरू धेरै पटक उहाँहरू टेबलमा बस्नुभयो कुराको लागि। मैले के भनेदेखि मेरो इच्छाले अहिले मैले यो टेबल भन्छु, मेरो इच्छाले यो कार्यकाल सकिँदाखेरि अर्को कार्यकाल यत्तिकै नेतृत्व गर्न सक्ने क्षमता उहाँको पूर्व अध्यक्षज्यूलाई मैले जिम्मा लगाएको थिएँ, अर्को अध्यक्ष ल्याउनु, तपाईँहरूले गर्नु भन्दाखेरि कार्य समितिले पनि उमेशजीबाट व्यवसायको हक हितको लागि काम गर्न सक्नुहुन्न, उहाँ एउटा छोटो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर उहाँले व्यवसायको लागि काम गर्न सक्नुहुन्न। यो त त्यसै गर्दा उमेशजी हुनुहुन्न। उमेशजी हुनुहुन्न भनेदेखि ल उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, हामीसँग के अरे नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई दिनु भन्दाखेरि मैले सबै साथीहरूलाई राखेर खोज्दाखेरि तपाईँले एकचोटि दोहोऱ्याइदिनु पर्यो, यो संस्थालाई हाँकिदिनु पर्यो, जुन संस्थालाई यहाँसम्म ल्याउनु भएको छ फेरि यो पहिलेको अवस्थामा पुग्न सक्छ भनेर उहाँहरूको आग्रह गर्नुभएको छ। तर अहिलेसम्म मैले रिसिभ गरेको छुइनँ। साथीहरू यहाँदेखि छोडेर भाग्नुभएको छ, नभाग्नु साथीहरू, काम गर्नुहोस्। खोलेको संस्था बाहुन शर्मा थियो, त्यो बाहुन शर्मा खोल्नुभएको संस्था अहिलेसम्म के गरिरहेको थियो? हिजो भर्खर हामी म आफै नगरपालिकासँग एउटा भिजुअल मार्फतबाट काम यो कर सम्बन्धीको एउटा छलफल गरिएको थियो। कर सम्बन्धीको छलफलमा मैले के भने भनेदेखि हामी व्यवसायीहरू अहिले मार्कामा छौँ, हामी भाडा तिर्न नसक्ने अवस्थामा छौँ, कर तिर्न नसक्ने अवस्थामा छौँ, हाम्रो व्यवसायले 50% छुट गर्नु पर्दाखेरि यही उमेशजीले के भन्नुभयो भनेदेखि कर छुट गर्नु हुँदैन, दायरा बढाउनुपर्छ भन्नुभयो। दायरा के को लागि बढाउने? एउटा घरमा गयो, एउटा घरमा रोपेको साग एउटा टोकरी आइपीले चाहिँ डोकोमा लिएर आयो भनेदेखि त्यसलाई कर लगाउने, त्यो दायरा बढाउने भन्नुभएको हो कि एउटा मनुष्यको मुलुकका साथीहरूले ठेलामा उहाँको अगाडि मोमो र चाउमिन बेच्नु आफ्नो आफ्नो भएकोले उहाँलाई डिस्टर्ब भयो, त्यो दायरा बढाउनु भन्नुभयो। दायरा के को लागि बढाउने? मैले 50%सम्म व्यवसायको कर छुट हुनुपर्छ भन्दाखेरि मेरो महासचिवज्यूले अहिले अध्यक्षज्यूले 30% 20%को कुरा गर्नुभयो, त्यही 30%मा अहिले व्यवसायले खुम्चेर बस्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यस्ता व्यवसायको हक हितको लागि शुभकामना छ, काम गर्नु, काम गर्न अब मजा आउने भयो। जब अब यो संस्था हुन्छ अनि काम गर्छ, जसले यसले व्यवसायको हक हितको लागि छ। व्यवसायलाई अहिले अन्यल भएको छ, कुन संस्थामा जाने आज यो देखिरहनु भएको छ। साथीहरू ठाउँ ठाउँमा फोन गरेर त्यो कार्यक्रममा नजानु भनिरहनु भएको छ। यो पार्टी संस्था होइन, यो व्यवसायको संस्था हो। त्यसले गर्दाखेरि व्यवसायीहरू आफैले रोजेर आउनुभएको छ। साथीहरूलाई म शुभकामना दिन्छु, पार्टीगत नगर्नुहोस्, रातो टिका ल्याएर मुक्ति समाउँदैमा व्यवसायको हक हित ल्याउँदैन। तपाईँहरू हिजो नारायणज्यूलाई तपाईँहरूले रातो टिका लाउँदै गऱ्यो, अब क्वेसन गर्नुहोस्। अब हाम्रा व्यवसायलाई खोप लगाएर, खोपको भ्याक्सिन लगाएर अब हाम्रो व्यवसाय सुरु गऱ्यौँ। अहिले 8 बजे भएको व्यवसाय 10 बजेसम्म खोल्ने भन्ने हिम्मत गर्नुहोस्, त्यहाँ जानुहोस्, टेबल टोक्नुहोस्, अनि गरेर लिएर आउनुहोस्, अनि व्यवसायको हक हितको लागि काम हुन्छ। हामीले जहिले पनि भनेका छौँ, हिजो हाम्रो सुनचरी महासङ्घ र हाम्रो उयो नगरको संस्था मिलेर हामी सिडिओकोमा गएको थियौँ। अहिले जुन 8 बजेको खुलेको छ यो हाम्रो पहलमा भएको थियो। उहाँलाई पनि शुभकामना म दिन चाहन्छु। हाम्रा व्यवसायीहरू 11 बजीसम्म खुल्नु पर्यो, हाम्रा व्यवसायीहरू पक्रिनु भएन, हाम्रा व्यवसायी अनावश्यक दुःखमा दिनु भएन। हिजो आउने यहाँ कार्यकर्ता हाम्रा स्थानीय सरकार, हाम्रा डिएसपी साहबले केबाट सुरु गर्नुहुन्थ्यो भने आफ्नो परिचय दिन होटल व्यवसायीको ढोकामा लाठी हानेर आफ्नो परिचय सुरु गर्नुहुन्थ्यो, त्यो परिचय बन्द भएछ। आज टेबलमा बसेर संयोजन गरेर अन्तर्क्रियाको कार्यक्रममा होटल व्यवसायको परिचय दिन अहिले हामी लागेका छौँ। त्यसले गर्दा म धेरै कुराहरू भन्दिनँ साथीहरू, आफ्नो हक हितको लागि जसले बोल्छ जसले गर्छ त्यसलाई समर्थन गर्नु होला। मेरो बारेमा राम्रो छ भने नभन्नु होला। म अहिले यही टेबल बन्न सक्छु, यस्तो वचन गर्न सक्ने हाम्रा अहिले गएका साथीहरू हुनुहुन्छ भने आउनुहोस्, म अहिलेदेखि छोडिदिन्छु यो टेबल र यही भन्दै म शुभकामना दिँदै म अहिले बिदा हुन्छु। तपाईँहरूसँग जहिले पनि साथमा